यो रफल तयार गर्दा नि साथीहरू, हामीले जति सकिन्छ उति बाक्लो रफल तयार गर्यो भने यो नेटको कपडामा राम्रो देखिन्छ। जसरी मैले कपडालाई चाहिँ भित्र घुसारी घुसारी बाक्लो रफल तयार गरेको छु, त्यस्तै तरिकाले हजुरहरूले पनि तयार गर्न सक्नुहुन्छ। यसरी रफल तयार गरिसकेपछि भने हामीले भित्री कपडामा चाहिँ त्यो नेटको कपडामा राखेर मुजा राख्दै सिलाउनु पर्ने हुन्छ। जसरी मैले भिडियोमा मुजा राख्दै सिलाएको छु नि, त्यस्तै तरिकाले हजुरहरूले पनि सिलाउँदै जानुहोला। यो भित्री कपडा चाहिँ हाम्रो डबल हुन्छ, दुईटा हुन्छ। एउटा चाहिँ हामीले नेटको कपडामा राखेर राख्छौँ भने अर्को चाहिँ हामीले फर्काउने हिसाबले, सिलाइ नदेखियोस् भनेर फर्काउने हिसाबले अर्को मुजा राखेर तयार गरेका हुन्छौँ। जुन यसको चाहिँ हाम्रो स्टेप भनेको तिनवटा स्टेप हुन्छ, एउटा नेटको, अर्को नेटसँग राखिएको र अर्को भने भित्री कपडाको हुन्छ। यति गरिसकेपछि भने हामीले कम्मरमा चाहिँ कम्मर बाँध्नको लागि तयार गरेको थियौँ नि जुन कपडा, त्यो चाहिँ कम्मरमा राखेर सिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि भने हामीले साइड जोड्न सकिन्छ। साइड जोड्दाखेरि चाहिँ हामीले टप पार्ट छुट्टै र बटम पार्ट छुट्टै जोडेर अनि कम्मर जोडेर जोड्न पनि सकिन्छ। त्यसरी जोड्दा भन्दा यसरी कम्मर जोडेर अनि साइड तल माथिको एकैचोटि जोड्दाखेरि चाहिँ पछि ठुलो सानो गराउन चाहिँ सजिलो हुन्छ। त्यसैले मैले चाहिँ तल माथिको कम्मर जोडेर अनि साइड जोडेको छु। यसरी साइड जोड्ने क्रममा चाहिँ कम्मरसम्म चाहिँ हामीले भित्री र बाहिरी दुईटैलाई चेपेर सिलाउँछौँ भने र कम्मरभन्दा तल चाहिँ हामीले भित्रीलाई छोडेर बाहिरीलाई मात्रै सिलाउँछौँ भने अर्कोचोटि चाहिँ हामीले भित्रीलाई भित्र छिराएर, बाहिरीलाई भित्र छिराएर अनि भित्री चाहिँ सिलाउँछौँ। जसरी मैले भिडियोमा सिलाएको छु त्यस्तै तरिकाले हजुरहरूले पनि सिलाउन सक्नुहुन्छ। यसरी सिलाउँदा चाहिँ सजिलो हुन्छ। बच्चाको साइज चाहिँ घटबढ गराउन, पछि बच्चाको साइज मिलाउन सजिलो हुन्छ। यति गरिसकेपछि हाम्रो फ्रक रेडी भएर यस्तो देखिन्छ साथीहरू। यसरी नै हजुरहरूले पनि सिलाउनुहोला।